देखाइरहेछ दाजुलाई, कस्तो राम्रो हैन। म त ठिक छु, सबैभन्दा खैरो बाग्लुमेले गरेको छ। पर्सि अब मैले त्यो अदालतमा जाँदाखेरि पेस्ट गर्दा त्यसलाई सँगसँगै हालिदिने हो क्या, यसले गर्दा मेरो घरबार बिग्रिएको भन्ने सिधै हालिदिने हो। मैले गरेकै त्यसैले हो, त्यसैले लफडा गर्दै मेरो बुढोले छोडेको टिकटकमा। सबै मसँग छ। त्यो कमेन्टमा त्यो सुरुमा त्यसले मलाई कमेन्ट गरेको इनबक्समा त्यो भिडियो मैले डिलिट गरेको छैन, त्यही भएर हटाएको पनि छैन। अझै भएन भनेर के के भनेको छ मलाई, के अरे त्यो भिडियो पनि तानेर राखेको छु, अघि हालेको पनि तानेर राखेको छु, मैले तिनवटा चारवटा तानेर राखिसकेको छु। अहिले त तान्न नमिल्ने बनाएको रहेछ, मैले रेकर्डिङ गरेर माथि उस स्क्यान गराएर रेकर्ड गराएर राखेको छु। त्यो हिजोको सुनेको होला नि भनेको, अनि आज त्यो सेप नहुने बेला सेपलाई बन्द गराएर रहेछ। टपमा फलो गरिदिनुहोस् ल आमा ड्याडीलाई। अनि अर्कोबाट आऊँ त म लाइभ। पुनमको त खातिनीको कुरै नगर्नु क्या। कसले? के यार, अर्कोबाट बस्न लिन मिल्छ, यसो कुरा सुरा गर्न मिल्छ यार, पक्लक्कै म मात्रै कति बोल्नु है। पर्खिन म अर्कोबाट आउँछु। दिउँसो जाने भनेको अघि दिदीलाई मैले फोन गरेर भनेको, सुमितले मलाई हतार पत्ता टिकटकमा नि ब्लक हानेको थियो, अघि फेरि खोलेर आएर रहेछ, अनि नम्बरमा पनि ब्लक हानेको थियो। मैले भनेको दिदी उसले मलाई ब्लक गरेको छ, एकचोटिलाई ठिक छ, मबाट यहीँबाट आएर माफी माग्छ भने ठिकै छ होइन, माफी माग्दैन भने केस हालिदिन्छु भनेर मैले पुलिसलाई फोन पनि गरेको। त्यो रेकर्ड के छ त्यो लिएर आउनु, न आमापट्टिको न बाउपट्टिको होइन, उसलाई के खाँचो तपाईँको घरको विषयमा अरूलाई कुरा गर्नलाई भनेर कसम चाहिँ गड प्रमिस भनेको थियो। अनि एकचोटि जे जस्तो भए पनि एउटा दिदीको नातो लगाएको छ, भाइ हो होइन, अब जे जस्तो भए पनि हिजो गयो, गएर पनि तर उसैको नाममा मेरै बुढाको तिरडाको खत्तै बोल्यो, म तिरडा केही पनि बोलेन, मलाई त दोष मात्रै लगाए। ठिक छ, केही छैन, मेरो माइतीले चौकी मुइन्जेल पिटेर हरेक कुरा गर्दा मलाई सपोर्ट नगर्दा त मलाई कुनै गुनासो छैन। जाबो न त आमापट्टिको न बाउपट्टिको, केही फरकै पर्दैन। ल माथि बस, टपमा बस ल। अर्कोबाट ल्या भन्नु न। अब सबलाई ठिक पार्छु दिदी, टेन्सन नगर्नु एक एकलाई। तिमीसँग म इनबक्समा बोल्न थियो विष्णु भाइ, सेपरेट कुरा थियो। अर्कोबाट आम। जिन्दगीमा नि टुटेको सिसा र फुटिसकेको सिसा, ओह्रालो लागेको मृग, दुःख पाएको मान्छे कहिले पनि त्यो घृणित हुन्छ क्या समाजको लागि। यति कुरा बुझिराख। मलाई तिमीहरूको लागि राम्रो बन्नु छैन, चाहे घरको फ्यामिली होस्, चाहे सासु ससुरा होस्, चाहे जोसुकै होस्, चाहे जोसुकै होस्, फुलको आँखा फुलै संसार भाइ, जस्तोको जिन्दगी त्यस्तै जान्छ, कसैलाई फरक पर्दैन। यदि अगर मैले तिमीहरूको नाम लिएको छु, थर लिएको छु भने, तिमीहरूलाई चाहिँ गाली गरेको छु भने आएर मलाई सिधै आएर केस हाल, म तयार छु। बिना पत्तामा तिमीहरूले गाली नगरिकन, मलाई तिमीहरूले नछोइकन मैले आएर फक्कटीमा तिमीहरूलाई गाली गरेको छु भने ठिक छ, फलाना मान्छेले मलाई उ गरी भनेर रिपोर्ट लिएर जाऊ, केस लाग्छ है, मजाले लाग्छ। कसैलाई पनि चरित्र हत्या गर्न पाइँदैन बिना पत्तामा, होइन भने खल्ली बल्ली छोडिदियो भाइ, दुनियाँ यस्तै हो। बालेनलाई पनि आमासम्मको गाली दिने पनि यिनै नेपाली छन् भाइ, बालेनको फोटो हानेर छातीमा बसेर हिँड्ने पनि यिनै नेपाली छन् है, केही फरकै पर्दैन। सीया अधिकारी अलवेज रहेको, फरकै पर्दैन, फरकै पर्दैन। अब यसो गर्नु पर्यो, सुन्नु त तपाईँ, म एउटा कुरा भन्छु पाण्डव सुवेदी, प्लिज म तपाईँलाई बिन्ती गर्छु होइन, त्यो बाग्लुमेको एउटा भइहाल्यो, मसँग हरेक कुरा रेकर्ड छ, अघिको पनि रेकर्ड राखेको छु होइन, त्यो पुनमको नि राखेको छु। अब मेन कुरा एउटा जड भनेको के छ भने पछाडि प्लिज पाण्डव सुन्नु त, एउटा काम गरिदिनुहोस् तपाईँले होइन, त्यो अर्को एउटा त्यो गणेश भन्ने छ नि, त्यो उसकोमा आइराख्ने क्या, त्यो सँगसँगै बसेको एउटा मोटे मोटे छ नि, हो त्यसको दुई तिनवटा क्लिप मात्रै मलाई दिन्न यार, त्यसको फोटो उठाउन छ क्या मलाई। अब पुनमको नि उठाएर मैले ठोक्नसँग खोटेर यिनीहरूलाई पत्तरो बनाएर छोडेको, बाग्लुमेलाई पनि छोडेको, अब त मलाई त्यसलाई केसै हाल्छु होइन। अब मेन कुरा भनेको त्यो बाग्लुमेकोमा आइहाल्छ नि त्यो गणेश भन्ने क्या पाण्डव, पहिला रेकर्ड गर्नुहोस् अनि मलाई पठाउनुहोस् है। अनि त्यहाँ पछाडि त्यसको फोटो कसरी हाल्नुपर्छ त्यो मलाई थाहा छ। फोटो नहटाउनुहोस् नहटाउनुहोस् राम्रो छ भन्दै थियो नि अघि, त्यसले बोलेका ती शब्दहरू मलाई अलिकति चाहिन्छ कि, किनकि भोलि अनि केस हाल्यो भने चाहिन्छ नि त। अझै पनि त्यो सब पुनमहरूको यो बाग्लुमेको मसँग डिटेली छ क्या। मैले वास्तवमा मोबाइल किनेको यो लाइभ बस्नको लागि मात्रै किनेको, अर्को मोबाइलमा मैले केही चलाएकै छैन क्या, किनकि त्यो भोलि अनि डिलिट गर्ने बित्तिकै भोलि मलाई त प्रुफ त चाहिन्छ होइन। प्रुफ केस भन्ने कुरा 5 वर्ष 10 वर्ष पछाडि लाग्छ होइन। त्यो भएको भएर पाण्डव त्यो गणेश भन्ने छ नि, त्यो गणेश भन्नेले अब एकचोटि बाग्लुमेको लाइभमा आएर मेरो मात्रै कुरा गर्यो भने प्लिज यार सबैले रेकर्ड गरेर मलाई पठाइदेऊ न यार, रेकर्ड गरेर पठाउ त। भात खाने होइन?
मम्मी, एउटा चक्लेट दिनु।
अँ तग्ले त होइन, अब भात खाने है भर्खर त्यता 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 के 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 खाएर कटु मान्छे मान्छेले पिदिन्छु अहिले फेरि। ल म भात पस्किदिन्छु। ओके पाकिसक्यो त, मासु पकाएको नि त बाबु आज माटो खान्दै खाने हो। तिमी बिना एक्लै बाँच्छु म, तिमी बिना एक्लै बाँच्छु म, सारा संसार तिमी नै हौ, कसको लागि किन बाँच्छ। भात बल्ल नरम भएछ क्या, भिजाएर पकाएको त। कति खान्छ मान्छे?
मम्मी, मासु रस छ।
मम्मी हेर्न यहाँ मोबाइल लिएर तान्दा।
छ छ।
अनि त हाल्नु है मासुको रस।
मासुको रस खानु मन लाग्छ?
रस हालेर मम्मी, रस हाल्नु।
मासुको हालेको छु क्या मैले। दाल पकाइन, त्यसै म हल्का दाल गर्छु। बाबु चार्जमा हाल न मोबाइल जाउ त,
ए कस यहीँ होला।
किन लफडा गरेको? कतिको भोक लाग्छ? त्यो चार्जमा हाल, भात खाने बेलामा नो। ओके अहिले फेरि पिटे हालस् है, रुन हुन्न बाबु। अहिले बाबु गएर मेरो कुरा कस्तो मिल्छ। अहिले भाइ र म अगल मार सुत्ने हो होइन बाबु? होइन बाबु? कस्तो मान्छे, कस्तो कुरा मिल्छ नि हाम्रो बाबु। कस्तो नाटक गर्छ नि यिनीहरूले।
यसो बोडी हो।
बोडी होइन बोडी। तरकारी फाल्यो भने खबरदार है, मैले भन्दै आउँछु। ओके चट्ट भात र तरकारी सुट्ठ पारेर खाने।
बाई।
पिरो अब यही पिरो छ, अनि किन खाएको त खुर्सानी?
मम्मी, खुर्सानी खाए। बोडी भनेर आएको।
ए पानी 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 हो गया, पिरो पिरो हो गया। हेरेर खान सकिन्न र खुर्सानी र बोडी हो यो भुइँमा फाल यहाँ च्याप्पै खाइहाल्नु पर्छ त होइन भाइ?
हेर न, बोडी जस्तो देखिया।
कस्तो मान्छेहरू रिस उठ्छ यार हामीलाई त यार, कस्तो है। त्यही त नचिन्ने क्या, कस्तो आँखा पनि र चस्मा लगाएर खाएको त्यसो भए होइन बाबु? बाबु ए आमा म त कहाँ गएर मरौँ, के फालेको त के चिलाएको त्यो?
दैलो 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 दैलो।
राम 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 त्यस्तो भयो त।
अमिलो अमिलो भएन मासुको रस।
अमिलो टमाटर हाल्नु होला नि,
अमिलो होइन।
चुट हाल्यो भयो।
अँ।
तिमी लागि तिम्रै हौस।
मम्मी त मोबाइल मैले हेरेको होइन मोबाइलमा। ए
अन्त के नछुटाइकन खा है, फेरि पिट्छु अहिले मैले सबै।
एउटाको त्यो आएको थियो, फेरि एउटालाई पकौडा बनाउनु भन्थ्यो, एउटालाई चाय बनाउनु भन्थ्यो, फेरि त्यो बनाएर ल्याएछ, फेरि त्यो चाखेछ, चियामा नुन हालेछ, अनि पकौडामा चिनी हालेछ।
बाबु ए त्यस्तो दिमाग उल्टा भएर के अरे होइन, कस्तो त्यो ठ्याक्कै करिसकेको जस्तो पनि।
होइन, हजुर जस्तो चाबी कहाँ राख्यो भन्दा त्यहाँ खुट्टा चाहिँ राख्यो,
सबैले यहाँ भनेको रहेछन् कमेन्ट, त्यहाँ खुट्टामा छ भनेर। मेरो के थाहा छ मम्मी, उल्टा चल्छन् कि उल्टा दिमाग गरिसकेको उल्टा नि।
खुट्टा के राखेर त्यस्तै कता गयो कता गयो। म भने भनिरहेको कि बजिरहेको भनेर।
कहाँ हो कहाँ म त बिर्सेँ नि त। सिया मिल्नुभयो के मिल्नुभयो फेरि? के अरे अर्कोबाट आम भनेको नबोली अर्को मोबाइलमा कति चार्ज छ नानी सेतोमा? छैन चार्ज? कति पर्सेन्ट छ यसमा? छ
चार्जिङ खाले त्यो बट्टामा चार्जै रहन्छ अनि
रोइन्छ अनि के भन्छ खेलाएको खेला गरेको।
मम्मी यहाँ बस्नु।
अनि ठिक छ, ठिक छ नै, ठिक छ, छोडिदियो, खाऊ तिमी अब एकन खाऊ। टपमा भएको मान्छेलाई फलो गरिदिनुहोस् ल। मैले पकायो। तिमीलाई भेट्न मन हजुर।
मम्मी मासु हो।
मासु होइन, हो चिकन हो।
चिकन मसला।
चिनिनौ र? न खुर्सानी चिन्ने न मासु चिन्ने, अनि के भयो आँखा मेरो आफ्नै मोतीबिन्दु लाग्यो क्या। चस्मा पावर लाउन पर्ने हो।
स्कुल जाँदैछ।
सरी मैले भात खाएँ पनि भन्न नै टेन्सन छैन। यो नारायण नेउपानेलाई मेरो हान्दै आउनु है कसैले, खै कता गयो थाहा छैन। के छ गीत? टपमा भएको मान्छेलाई गरिदिनु न एमआरडीलाई।
मम्मी मेरोमा त एउटा पनि मासु छैन।
कसले पहिला भ्याउने त्यसलाई, जसले भ्याउँछ एउटा चक्लेट फर्स्ट। ओके डन। ल नपोहिकन पोख्न भन, तरकारी फाल्न भएन बस। त्यो पोहेर भ्यात्राक र भुत्रुङ खाएर थाल वरिपरि छिरालेर म मान्दिनँ, च्याट्ट थाल चाटे जस्तो माझे जस्तो टक्क तरकारी स्याट्ट भात स्याट्ट बल्ल त मलाई देखाउन भयो।
जो पनि विनर हुन्छ त्यसले चक्लेट पाउँछ।
ल ल दुईटा ल अहिलेको अहिले ल।
अहिलेको अहिले।
हमके मालुम नहीं है। के लगाइदिएको छु। अघि बिहान जाने भनेको थिएँ म, अनि अघि लगाएको के 1600को पाएँ त के अरे। फेरि चाहियो भने कुरियर गरिदिनु ल। तर राम्रो रहेछ यार होइन, कम्फर्टेबल एकदम खतरा क्या। बोल्न पनि दिन्न नि यार जाठीहरू के यस्तो सासो नै लागेको थिएँ।
कुदुङ कुदुङ हट्टी।
बाबु
हजुर।
कसै त लौ त्यो भाइले मासु धोएर खाऊ। मैले छोरालाई मात्रै माया गर्छु नि म त।
कसैले धन्न धन्न गिलासमा हालेन।
अनि उल्टा आयो क्या उसको दिमाग त पुरै उल्टा क्या होइन बाबु? कस्तो हो होइन, रिस उठ्ने क्या होइन।
मेरो आँखा छैन, म देखिनँ।
अनि अझ ढाँट्ने कि है बाबु।
र आँखा छैन भने मान्छे किन बनाउनु?
अनि त्यही त, अझ धेरै बोल्ने।
होइन बाबु?
नदेख्ने भए मान्छे किन बनाएको होइन?
हामी चाहिँ अन्धो हो। आफू हो। आफू झन् हात पनि छैन, खुट्टा पनि छैन, आँखा पनि छैन, हात पनि छैन,
बोल्दा बोल्दै फेरि गडबडी भयो।
आँखा छैन, सबै हात छ।
बाबु अब नबोलौँ ल, हस् ल। जो बोल्छ त्यही लाटीको पोइ ल, म नि बोल्दिनँ। जो बोल्छ त्यही लाटीको पोइ ल।
लाठीको पोइ।
तरकारी मस्त। म त बोल्दिनँ ल गाइज। अब 1 2 3 let's go. तिमी लाठीको पोइ।
आमा ए मम्मी बोल्नु।
अह तिमी पहिला लाठीको पोइ।